ल्याउनु भएन?
दिएको नि।
यहाँ देखियो हाम्रो बिहेमा लडिगयो।
यो ओह्रालो हिँडेकोले कानै दुखेको छ।
अलिक पछि अहिले यो नबनेर त आँखा चिम मात्रै गरे यहाँ हिँड्दा त गाडी।
अन्त नि।
अहिले चाहिँ बनाउँदैछ र।
अझ हिजो त गजमुखीदेखि 5 मिनटमा आइपुग्यो हौ गजेन्द्र बाइकमा। कति राम्रो बाटो बनाएर।
5 मिनटमा त आइनेछ होला।
ल।
खतरा मान्छे हुनुहुँदो रहेछ त्यो।
उकालोमा 5 मिनटमा आइपुगेको।
आम्मामामा। यो उकालोमा?
अँ।
अब विशाल सरलाई पुरस्कार दिनुपर्छ खतरा राइडरको।
अनि तल दमकबाट 1 घन्टामा चतुरे निस्केको।
आमा, झन् खतरा पो हुनुहुँदो रहेछ।
कहिले हो, राजेन दाइ कहिले जानुहुन्छ अरे बाइक लिनु? दाजु म जानु पर्यो।
आज दाजुलाई लिनु जानु भनेको छु भन्दै थियो भेनाले।
होइन, भेनाले अहिले लिने बाइक।
हामी चाहिँ अहिले गजरमुखी आइपुगिसक्यौँ। अब पूजा गर्न हामी जाने। ए खै हाम्रो अक्षताहरू खै? यही बेलामा चाहिँ यसरी सबै यहाँनिर प्रसादहरू पनि छ है। अनि यता पनि छ।
यहाँ निस्किँदै पर पानीका।
कानै बन्द भयो त?
के भयो?
काकी,
सेवारो।
कहिले आउनुभएको? म अस्ति शुक्रबार, ए, बुधबार आएको।
ला, म त देखे देखे जस्तो पनि लाग्छ।
कस्तो कान बन्द भएर चाहिँ काकी गाडीमा ओह्रालोमा चाहिँ। कहाँ लाग्दै गर्नु घामसम्म आउनु।
यो नरिवल चाहिँ कसरी लानुहुन्छ? यो सेटको चाहिँ कति? हजुर? ए, सेटको 150।
नरिवल मात्रै, अरू हिसाब
तपाईँ टाढोदेखि आउने?
पैसा नि यहीँ हाल्नु।
अँ। यो चाहिँ हाम्रो भेटी, अनि यो हाम्रो यो चाहिँ पूजा गर्ने। तपाईँ पनि फुटाउनुहुन्छ होला नि दिदी नरिवल?
त्यही काम।
ए, ल, ल, यसले।
ए, इलाममा।
कि म एकछिन भिडियो बनाउनु। यो चाहिँ अब हाम्रो प्रसाद अनि यो पूजाको सबै सामान लिएर चाहिँ पूजा गर्न हामी माथि जाँदैछौँ है। हामी गजरमुखी धाम सबैजना टाढा टाढादेखि आउनुहुन्छ, हाम्रो चाहिँ घरदेखि नजिक पर्छ, अलिकति तलतिर।
अलिक परसम्म जाउँ।
अनि हामी चाहिँ अब दर्शन गर्न जाँदैछौँ।
मात्रै होइन, चारजना मात्रै।
ए, खोर्सानी।
आज कति वर्षमा आयो गजल?
कति वर्षपछि आउनुभएको?
खोइ 3 वर्ष त्यस्तैहरू होला।
ए, यहाँ चाहिँ धेरै टाढा टाढादेखि आउनुहुन्छ कि पूजा गर्न। अनि यहाँ चाहिँ मागेको सबै पुग्छ भन्ने अब एउटा ऊ छ। ऊ भनेपछि आफै बुझ्नु होला, आफै बुझ्नु होला। ल, अब यहाँदेखि भित्र चाहिँ पूजा गरेको ठाउँमा चाहिँ भिडियो बनाउनु मिल्दैन। ए आमै, को चाहिँ कहाँ चाहिँ मिना मिना भनेको सुन्छु भन्छु नि माथि। खतरा मान्छे हुनुहुन्छ। बोस, हाम्रो बोस। आउनु है सोल्टिनी।
हुन्छ, बुहारी आउँदैछु है।
ए हो र बुहारी? होइन होला। सोल्टिनी भन्दा नहुने भने त बुहारी बुहारी नै भनाभन गरौँ न त नि।
ए, सोल्टिनी सबभन्दा पहिलाको छैन?
अनि त्यसपछि फुपू सासू।
त्यहाँदेखि मेरो बुहारी।
अनि त्यहाँदेखि बुहारी। आमै, हाम्रो त नि साइनो त कति धेरै धेरै नि। अब यहाँदेखि चाहिँ म भिडियो बनाउँदिनँ है पूजा गरेको चाहिँ। यहाँनिर चप्पल राखी छोड्ने। अनि भित्र चाहिँ अब पूजा गरेको ठाउँमा चाहिँ भिडियो बनाउनु मिलेन। गजरमुखी।
होइन दिदी, कहिले आउनुभएको दिदीहरू?
अस्ति नै हामी
हामीले चाहिँ धाममा पूजा गरिसक्यौँ, गजरमुखी धाममा। यहाँ हाम्रो प्रसाद छ, नरिवल फोरेको। अनि अघि पूजा गरेको चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। भित्र पूजा गरेको ठाउँमा चाहिँ भिडियो फोटो नबनाउनु भन्ने छ नि त, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ। यस्तो छ है, यहाँदेखि कस्तो दामी देखिन्छ क्या। ए यहाँ तल तल, तर अस्ति यहाँ गजलमुखीमा चाहिँ ठुलो बाढी आएर यता तल कतिवटा घर चाहिँ बगाइ लगेको थियो। न्यु दिदीहरू जाँदै हुनुहुन्छ, म चाहिँ यता ल गफ गर्दै गफ गर्दै जानुभएको छ। मैले चाहिँ यो प्रसाद लिएर जाँदैछु। कस्तो राम्रो के यो डाली पनि होइन। एकचोटि फर्किनु त तपाईँहरू, फर्किनु न। कति राम्री राम्रीहरू, कति राम्री राम्री। हो धन्यवाद। आइयो। अनि यसरी एकदम व्यवस्थित छ कि यहाँनिर चाहिँ सेन्डलहरू राख्ने ठाउँ पनि टक्क बनाइदिएको छ। अनि यहाँ मेरो खतरा चप्पल, कहिले पनि केही नहुने मेरो चप्पल छ है। ए सेवारो।
जेठानी दिदी नै होला।
ए दिदी नै हुन्छ,
दिदी होला नि दाजुहरूको।
ए हात धुने ठाउँ पनि मजाले पो राखिदिएको रहेछ नि। म धुन्छु, हुन्छ हुन्छ, छोडिदिनु। मैले चाहिँ प्रसाद पनि किनिसकेँ है त। यो चाहिँ हाम्रो खाजाको टाइम भयो है। यता चाहिँ सबैजना सघाउनु भयो। अनि यता दाजु र हाम्रो विशाल सरको खाजा। अनि हजुर यहाँ चाहिँ मेरो खाजाले पर्खिराख्नु भएको छ भन्दै खतरा लिम्बुनीहरू त यतिको ढङ्ग हुन्छ नि त बोल्दैन। म त यति त खाँदिनँ, साह्रै धेरै पो छ त। काँटै काँटा पो ल्याएछु। लु है, हामीले त पूजा गरिवरी होइन गाडीमा बसिसक्यौँ।
यता बस्नु बेबी।
उहाँहरू चाहिँ गर्नुभयो।
ज्यान पनि खोइ फोटो पनि।
टिकै टिका रहेछ त, मेरो त टिका
आज म चाहिँ मर्छु।
इलाम हिँडेको अरे।
विशाल
पानी आउला जस्तो छ।
खलासी हो। ए यतापट्टि पो जानु पर्दो रहेछ नि मङ्गलबारे त। ए हामी चाहिँ अहिले ठ्याक्कै पानीटार आइपुगिसकेको छौँ। चिया बगान एकदम राम्रो रहेछ, पानीले पनि हामीलाई स्वागत गरिरहेको छ। नाम जस्तै पानीटार नै भइरहेछ।
पानी आएको छैन कि पसिना आइरहेछ।
भित्रदेखि सेतो सेतो लु आज हिउँ परिन्छ, हिउँ पर्छ कि क्या हो धेरै। लु है, असिना पनि पर्दैछ।
चिया कफीको त मलाई
चिया कफी झन् कति राम्रो देखेको।
चिया कफी बन्छ, कफी बन्छ, चिया कफी
बन्द गरे पर्यो।
ल है, हामी आइपुग्ने बित्तिकै पानी रह्यो है, पानी रह्यो। हामी टक्क निस्क्यौँ, पानी पनि रोक्यो। यस्तो दामी छ पानीटार, इलामको पानीटार है यो चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ मङ्गलबारेदेखि नजिकै, कन्यामै पुग्नु पर्दैन के, कन्यामभन्दा दामी भ्यू। ऊ म अघि यो चाहिँ अघि मात्र परेको यो के भन्छ असिना, हामीलाई असिना पानीले यसरी स्वागत गरेको थियो नि त अघि। ए असिनै असिना। सुरुमा हामी आउँदाखेरि यसरी स्वागत गर्यो, तर यहाँ आइपुगेर टक्क निस्किँदाखेरि चाहिँ पानी रोकिएको छ।
यहाँ त बिग्रिसक्यो होला।
यता फर्किनु त मेरो बुढा।
ए कत्रो कत्रो असिना झरेको।
अँ कत्रो ठुल्ठुलो। आमै कसको बच्चा हो यस्तो? कसको बच्चा हो?
माया गरेको जस्तो छ, जुकाले टोक्ला है। अब दिदी त यहाँ बनिन थाल्नुभयो।
होइन, अघि टिकाहरू झरेको सबै यहाँ।
मेरो त टिकै सबै ओकाइहाले हातले अन्जानले छुएर।
धन्न पानी रह्यो हो।
आज चियाबारीमा भन्नेमा भिडियो बनाउने ल।
बनाउनु पर्छ नि।
हाम्रो अहिलेको गुरु चाहिँ चेन्ज हुनुभएको छ। यता हाम्रो नयाँ गुरु आइसक्नुभयो, पानीमा भिजेर पनि आउनु भएको छ।
नयाँ
विशाल गुरु प्लस गुरुजी,
विशाल गुरु, महागुरु,
गाडीको ड्राइभर,
गाडीको ड्राइभर
भविष्यको गाडीको ड्राइभर।
यसले त बामे मात्रै सराउँदैछ त फेरि अहिले त।
उहाँ कुदाउँदै हुनुहुन्छ। फेरि पानी पर्यो नि त, हामीलाई त पानीले त साह्रै माया गरिरहेछ आज।
कता लाग्छौँ ल।
अनि चिया खानलाई हामी फेरि अलिकति परतिरसम्म जाँदैछौँ। अनि यता चाहिँ हाम्रो विशाल गुरुले कुदाइराख्नु भएको छ गाडी।
ऊ त्यो धन्ना भएको पनि जाने एकछिनमा पो। अनि धन्नादेखि अलिक वहाँतिर पनि
पानी रोकिन्छ त।
ए मजाले अनुहार त के हो के हो नि। ल हामी चाहिँ अहिले पानी परेर फेरि यता फर्केको छौँ। यस्तो बिजोक भइरहेछ क्या, आँखा सुन्निएर निन्द्रा नपुगेको हो कि के हो। पानी टार, मिठो अर्ग्यानिक चिया। तपाईँ त देखिनु भएको छ त, देखिनु भएको छ त। ल
35,000 रुपियाँ।
रक्सी खाने बानी भएको जस्तै चेस गर्यो त।
हामी चाहिँ रक्सी खाँदैछौँ।
यता यता। ल अहिले चाहिँ ठ्याक्कै घाम लाग्यो होइन, यस्तो मजाले मौसमले साथ दिइरहेछ। अब चाहिँ हामी चिया खाइवरी हिँड्यौँ है।
बच्चा कस्तो राम्रो ठाउँ ए मौसम भयो अब।
टक्क यसरी चस्मा लाएर हिँड्नु पर्यो नि त होइन, यस्तो राम्रो ठाउँमा आएपछि।
हामी पनि चस्मा लाएर बनाउँछौँ है भिडियो, टिकटक भिडियो चस्मा लाएर।
ल ओके,
हाम्रो त फोन नै राम्रो छैन।
वाउ,
हिँड्नु साह्रो पर्यो।
दिदीलाई चाहिँ साह्रो परेको छ कि छैन?
मलाई त परेको छैन।
हामी दुईजनालाई
तल मोटो मान्छेलाई त झन्।
ऊ त हिँड्छ पो त्यहाँ डाटा तान्दै होला। म त डाटा तान्दिनँ।
म त सुरुवाल पो लाउन आँटेको छैन जाडोमा।
अनि सुरुवाल लायो भने त राम्रो आउँदैन नि भिडियो। यता फर्किनु, यता फर्किनु त।
साह्रो पर्यो।
अब तर डाँडामा पुग्नु लाग्यौँ। आइपुग्यो पानी टार। अनि यहाँ त शङ्ख टारहरू भन्दा नि हुने रहेछ नि त नि।
कालो आयो मेरोदेखि चाहिँ कस्तो आउँछ।
हावाले यहाँ फेरि उडाउला जस्तो छ।
अनि मात्र त हिरो नि फिल हुन्छ त अनि होइन।
तर उयो
बिजोक रमाइलो बोखमेम्बी हो नि होइन, बिजोक रमाइलो।
हजुर,
अब चियाबारी हेर्न आएको, तर सबै त्यही त, सबै कुहिरोले रोक्यो।
चियाबारी हेर्नु आएको के गर्नु त, त्यस्तै भयो त अब के गर्नु, डुम्मा लागिदियो।
त्यही त हौ, भएन हौ, सेतै भइसक्यो सेतै।
हजुर हजुर।
लिन्छ फेरि होला नि त। छिनमा पानी पर्छ, छिनमा घाम लाग्छ, छिनमै अनि यस्तो हुन्छ। ऊ अघि चिया बगान यति राम्रो देखेको थियो, अहिले चाहिँ सेतै। स्वर पनि गइसक्यो।
अब चिसो पो भयो, म त ज्याकेट लाउँछु अब।
उहाँ के भन्छ, मलाई चाहिँ उयो ऊ डोकोमा टिप्दै गर्नुहुनेहरूसँग भिडियो बनाउनु मन परेको नि।
अनि यस्तो भिडियोमा के चिया बगान
फेरि अहिले चाहिँ उग्रियो भन्दाखेरि तर्सिन्छ न ल।
ए कति चाहिँ
के हो र ग्रासमा राखेकोहरू नच।
तर हिजो ए अघि म त उता तिमीहरूलाई पर्खिँदा यो एक दुईवटा मैले बजाएको थिएँ हेरेर पो।
दुईटापट्टि झोला भयो कि झोलाले हो यता।
राम्रो देखिन्छ
हुन्छ तेरो त। ल अब
यहाँ त मेरो
म पनि जान्छु अनि।
ए लु जानु तपाईँ पनि।
स्पेसल चिज छ बोकिराखेको।
ल
पालो चाहिँ लाइन गर्यो अनि एक केटा मान्छेलाई समाउनु लाउनुपर्छ के, अनि हामी चाहिँ त्यसो गर्नुपर्छ सबैजना
यहाँ। ए ल ल अब रोकौँ कि अझै बनाऊ?
बनाइराख्नु न एकछिन।
ए
यो चाहिँ अब
यस्तो चिसो खानु आएको ठाउँ
अलिअलि म मात्र क्यामेराम्यान कति बन्नु भनेर दिदीलाई एकछिन बनाइदिएको।
ए ल अँ यहाँ म त जान्दिनँ र रोहन रोसाले गाली पो गर्छ त मलाई।
गर।
अब म क्यामेराम्यान हुँदा हुँदै मेरै अनुहारै देखिँदैन।
ऊ पर पुगेछ नि त, ऊ माथि पुगेको।
जस्तो
अनि हामी त्यहाँ कसरी अनि यहाँ बनाउँ,
खाजा खाने ठाउँमा पुग्यो,
खाजा त यहाँ खाने कि त्यहाँ खाने?
उता चौतारामा हो, यता झन्डा भएकोमा जाउँ।
पानी पर्छ भनेर यहाँ पहिले खिचिहालौँ न,
नाङ्गोमा बसेर खाना नि के हुन्छ त?
त्यहाँ
होइन पानी पऱ्यो भने अनि
ए अँ त्यो पनि हो।
यहाँ
सुनिता त्यतै जाने,
आउँदैनस् यता भिडियो बनाउन आउँदैनस्, आइज।
यता
Thank you मेरो क्यामेराम्यान।
यता माथि डाँडामा
यता वाउ, एक मिनट, मेरो भान्जा त पोज दिएको, म त मरे।
त्यतै यो त
यता फोटो खिच्ने, यता चाहिँ पोज दिने मान्छे। नक्कले। यता पनि अर्को पोज दिँदै उभिरहेछ। यता मामुले फोटो खिचेको खिचै। यता रमाइलो छ सोल्टी सोल्टिनीहरूको। यता फोटोसुट पनि चलिरहेछ।
एकछिन ल अङ्कल, फोटो एकछिन पालै पालो गरौँ न, अनि हामी जाँदा
ल ल यहाँ मलाई खिचिदेऊ त।
है अब ल नेवा आतुनु
Ana andika panthar
पान्थर आतिन लाजेनु
5 तार फालेलुङ 7
माई फालेलुङ फलको थो फेरि माङ थो।
को।
ए गाडी रिजर्भ किरुमङ यही बाबी। ए
कस्तो आनन्द परिरहेछ हौ।
ल आउँदै हुनुहुन्छ। यता पनि चिया बगान, यता अब चाहिँ यहाँ बसेर चाहिँ हामी चाम्रे खाँदै के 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 ल्याएको छौँ खाने।
चाम्रे
यो पनि
के ए त्यो त खोलेकै छैन।
ए यिनीहरू हालेर चाहिँ
यो त पिरो हुँदा मात्र खाने।
ल यता हेर्दै गर है, तिमीहरू के के पकाएको छौ निकाल है। यो के के पकाएको तिमीहरूले?
हामीले चाम्रे यहाँ नुन खोर्सानी ल्याएको छु मैले, अनि सिमे साग यहाँ राख्नु सिमे साग निकाल्नु।
होइन पोखेको कि के गाडीमा?
ए के गरेको र यस्तो
अँ
कतिजना छौँ हामी?
चाम्रे?
थोरै थोरै बनाउनु, एकछिनमा रोक्दै रोक्दै गर्नु, तपाईँको फेरि स्टोरेज फुल हुन्छ।
चाम्रे
यो पनि
के ए त्यो त खोलेकै छैन।
ए यिनीहरू हालेर चाहिँ
हामीले चाहिँ अहिले खाइसक्यौँ अनि मजाले हामी बसेको ठाउँको चाहिँ क्लिन गरे गरी हामी चाहिँ हिँडेको है। अब
ला सबैजना खानेहरूको
यो चाहिँ अरूले खाएको, हामीले खाएको होइन, तर यसरी चाहिँ फोहोर चाहिँ बनाउनु हुँदैन खासमा। यति मजाले डस्टबिन राखिदिएको छ, हामीले चाहिँ यो खाएको सबै डस्टबिनमा लगाएको है। अहिले त राम्रो भयो त हौ नि, राम्रो
बलेन भाउजू।
राम्रो। यता तल भान्जो, यो घाँस, यता भान्जो खतरा गरी घुम्टो ओढेर हिँडिरहेछ नि त।
यो चाहिँ के हो?
कति राम्रो देखेको।
अझ झन् ट्याप्पै मान्छे हुनु नि यस्तो चिया
अघि डोको बोकेको झन् कति राम्रो देखेको। चियाबारीमा चियाबारीमा। अब तपाईँ के गर्नुभयो अहिलेसम्म?
फोटो खिचिदिएँ।
कसलाई?
ओह पर
किन लुकेर फोनमा बोल्नुभएको हँ?
खतरा फोटोग्राफर हो।
हँ? अब बुढाबुढी ल परिन्छ अरे, बुढाबुढी लापा परिन्छ। जस हाम्रो विशाल सर पनि एकदम ज्ञानी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
सामानहरू आज तल लाँदैछ त लक्ष्मी सरले।
ए हो, ठिक छ त। अनि मजाले यसरी झन् ब्याग बोक्दा त कति राम्रो देखिनु भएको।
तल ओढेर हिँड्दैछ त भान्जा त अनि।
बेहुली जस्तै। केले अड्केको अड्केको छ हौ।
के ठिक छ नि होइन पानी त?
एकदम स्पेसल।
कति फ्रेस।
फोटो खिच्नु दामी निस्किन्छ त।
Fresh fresh fresh. यता माथि पनि वाउ छ नि, अघि पनि देखाइसकेको छु यता माथिको भ्यू चाहिँ। हामी सुरुमा आउँदाखेरि हामीलाई असिनाले स्वागत गर्यो, अनि त्यसपछि घाम लाग्यो, अनि त्यसपछि हुस्सै आयो, अनि फेरि गयो। जस आजको दिन एकदम रमाइलो छ।
उयो के पर्यो जादुगर जस्तो।
यतिको चाहिँ हुनु पर्यो नि त भान्जा।
जादु खेलाउनेको मङ्की जस्तो छ त।
लु है, अब त साह्रै अगाडि, अब त सुतिन्छ होला जाँदा पनि। अहिलेसम्म यही भिडियो अन्तिम बनाइदिनुपर्छ होला। अहिलेसम्म भिडियो जति पनि हेरिदिनु भयो यहाँ सम्पूर्णलाई thank you so much. फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई, बाई बाई सबैजनालाई। अब घर जाने बेलामा त पेट अगायो नि त, अब त निन्द्रा लाग्न सक्छ, सुत्न पनि सक्छु होइन। अनि अब मङ्गलबारीमा पुगेपछि चाहिँ कफी खाने भन्दै हुनुहुन्छ। अब त्यहाँको चाहिँ नेक्स्ट अर्को अर्को पार्टमा पनि लाउन सक्छु है, भिडियो बनाइहाल्यो भने। Thanks for watching, bye bye.